नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। निजी ब्याङ्कहरूलाई जनताप्रति उत्तरदायी हुन प्रधानमन्त्री दाहालको सुझाव। जनतामुखी नहुने ब्याङ्कहरूलाई सरकारले कारवाही गर्ने। मुलुकको समग्र वातावरण सहज बन्दै जाँदा नेपाल र भारतको मूल्य वृद्धि समान बन्यो। नेपालमा देखिएको मूल्य वृद्धि मध्ये चिनी सबैभन्दा उच्च तहमा। पाल्पामा आर्थिक वर्षका लागि सम्पूर्ण बजेट आए पनि पुँजीगत तर्फको बजेट खर्च भएन। समयमा बजेट स्वीकृत भए पनि नीतिगत समस्या देखियो। 5 वर्ष अघिदेखि निर्माण थालिएका इलामका 4वटा पक्की पुलको निर्माण कार्य अलपत्र। समयमा पुल नबन्दा 50,000 बढी स्थानीय बासिन्दा प्रताडित। र मंगलबार नेप्से परिसूचक 16.85 अङ्कले घट्यो। दिनभरिमा 41 करोड 96 लाख माथिको सेयर कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहालले निजी ब्याङ्कहरूलाई जनताप्रति उत्तरदायी हुन सुझाव दिनुभएको छ। उहाँले जनतामुखी नहुने ब्याङ्कलाई सरकारले कारवाही गर्ने दृढता समेत व्यक्त गर्नुभयो।
एनएमबी ब्याङ्कको आयोजनामा राजधानीमा सुरु भएको Global Alliance for Banking on Values सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले बैंकहरू सेवामुखी हुनुपर्ने भन्दै बैंकहरूलाई ग्रामीण क्षेत्रमा पुग्न समेत आग्रह गर्नुभयो। कृषि, पर्यटन र ऊर्जा नेपालको विकासका आधारमा भएको बताउँदै उहाँले तीनवटै क्षेत्रमा लगानी गर्न पनि ब्याङ्कहरूलाई सुझाव दिनुभयो।
Banking and financial institutions have enormous responsibility for generating desirable economic growth, particularly for promoting industrial growth. In this regard, the role of value-based banking remains even more critical. Equally important is the issue of making our banking sector sustainable. Sustainable banking helps the economy add value and generate employment, which is essential for the overall development of the country. Most importantly, sustainable banking necessitates, among others, mobilizing long-term loans in the productive sector.
कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आर्थिक क्षेत्रको समृद्धिको आधार ब्याङ्कहरू भएकाले विकासका क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभयो। उहाँले स्थानीय समुदायको क्षेत्रमा लगानी गरेर समुदायको विकासमा केन्द्रित भए समुन्नत राष्ट्र निर्माण हुने बताउनुभयो।
The countries embarked on the financial liberalization drive with a view to developing a diversified and competitive financial sectors. A major structural change in financial sector policies, regulation, institutional development was witnessed. The government emphasized the role of the private sector for the investment in financial sectors.
3 दिनसम्म चल्ने सम्मेलनमा एसिया, अफ्रिका, अस्ट्रेलिया, अमेरिका, उत्तर कोरिया, युरोप लगायत देशका विभिन्न ब्याङ्कका प्रतिनिधि सहभागी भएका छन्। सम्मेलनमा दक्षिण पूर्वी एसियामा मूल्य मान्यतामा आधारित ब्याङ्किङ क्षेत्रका उपलब्धि र चुनौतीका बारेमा छलफल भइरहेको छ।
नेपाल र भारत बीचको मूल्य वृद्धि समान हुन पुगेको छ। नेपालमा देखिएको मूल्य वृद्धि मध्ये चिनी सबैभन्दा उच्च तहमा रहेको देखिन्छ। यो समूहको नेपालको मूल्य वृद्धि दर 15% छ भने भारतमा 18.7% छ। अर्को उच्च मूल्य वृद्धि रहेको मदिराजन्य पदार्थमा 11.2% र शिक्षामा 9.8% रहेको छ।
राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पुसको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको प्रतिवेदनमा पेट्रोलियम पदार्थको मूल्यमा अन्तर्राष्ट्रिय बजारमा हुन सक्ने वृद्धि भने नेपालको मुद्रास्फीतिमा चुनौती हुने देखिएको छ। चालु वर्षको मुद्रास्फीति लक्ष्य 7.5%को तुलनामा पुसमा देखिएको मुद्रास्फीति 4.3% बिन्दुले कम हो। 2072 साल वैशाखमा गएको भूकम्पको प्रभाव, गत आर्थिक वर्षको सुरुवातदेखि नै देखिएको तराई आन्दोलन र दक्षिणका व्यापार नाकाहरूमा भएको अवरोधका कारण नेपाल र भारतबीच मुद्रास्फीति दरको अन्तरमा उच्च वृद्धि देखिँदै आएको थियो। त्यस्तै नेपालको मूल्य वृद्धिमा आन्तरिक रूपमा हुने बन्द हडताल, चक्काजाम, व्यवसायीहरूद्वारा सिर्जित सिन्डिकेटको पनि हात रहेको पाइएको छ। गत वर्ष पुसमा नेपालमा 12.7% र भारतमा 5.7% मूल्य वृद्धि रही दुई मुलुकबीचको उपभोक्ता मुद्रास्फीति अन्तर 6.4% थियो। नेपालको मूल्यवृद्धिमा भारतीय मूल्यवृद्धिको प्रभाव करिब 50% रहेको अनुमान गरिँदै आएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले धार्मिक तथा पर्यटनको विकासका लागि नवलपरासीमा भएको शाश्वत धामको निर्माणसँगै यस क्षेत्रले महत्वपूर्ण गति लिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले धार्मिक सहिष्णुता र जातीय सद्भावले मात्र मुलुकको प्रगति सम्भव भएको पनि प्रश्न पार्नुभयो।
नवलपरासीको देवचुली नगरपालिका 2 दुमकौलीमा चौधरी फाउन्डेसनले निर्माण गरेको शाश्वत धामको मंगलबार एक भव्य समारोहबीच उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले शाश्वत धामको स्थापनाले आध्यात्मिक शक्ति, सनातन धर्मको उत्थानसँगै यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासका लागि कोसे ढुङ्गा साबित हुने बताउनुभयो। उहाँले दया, करुणा र मैत्रीको सन्देश प्रवाह गरी विश्वभरि सनातन धर्मको प्रचार प्रसारमा शाश्वत धामले महत्त्वपूर्ण स्थान ओगट्ने र सामाजिक आर्थिक रूपले यस क्षेत्रले समुचित स्थान राख्न सफल हुने विश्वास व्यक्त गर्नुभयो।
हामीले हाम्रा असल परम्परा, मूल्य र मान्यताप्रति गौरव गर्दै बदलिदो परिवेशमा सभ्य समाजका निमित्त अस्वीकार्य हुने संस्कार, प्रथा र मान्यतालाई जुनसुकै आवरणमा आए पनि त्याग्नै पर्दछ।
सो अवसरमा राष्ट्रपति भण्डारीलाई चौधरी फाउन्डेसनका अध्यक्ष तथा शाश्वत धामका प्रमुख संरक्षक विनोद चौधरीले शान्तिको घण्टा प्रदान गर्नुभएको थियो। साथै राष्ट्रपति भण्डारीले शाश्वत धाम परिसरभित्र स्थापना भएको अम्केश्वर शिव मन्दिर, डिजिटल धार्मिक पुस्तकालय, धार्मिक सङ्ग्रहालय उद्घाटन गर्नुभएको थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले शाश्वत धाममा आयोजित धर्मसभाको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा भारतका गुरुदेव श्री श्री रविशंकरले नेपालमा शान्ति अमन चयन गर्न सनातन धर्मको आवश्यकता औल्याउँदै यहाँ स्थापना भएको शाश्वत धामले धार्मिक आस्थालाई अझ बढाउँदै लैजाने विश्वास व्यक्त गर्नुभयो। 7 बिघा क्षेत्रफलमा फैलिएको शाश्वत धाम विभिन्न देवी देवताका मन्दिर, आश्रम, गुरुकुल, धार्मिक सङ्ग्रहालय, डिजिटल धार्मिक पुस्तकालय, शाकाहारी भोजनालय निर्माण गरिएको छ भने सो कार्यक्रममा धर्मसभा र शिव मन्दिरको प्राण प्रतिष्ठा गरिएको थियो। खजुरवान शैलीमा निर्माण गरिएको शाश्वत धाम नेपालकै नमुना र गौरवको रूपमा लिइएको छ। सो धाम 16 वर्ष लगाएर निर्माण कार्य सम्पन्न भएको थियो।
नेपाल टेलिकमले विभिन्न किसिमका सेवाहरूमा सहुलियत प्रदान गरेको छ। कम्पनीको प्रमोसनल अफर अन्तर्गत सहुलियत अफर बुधबारदेखि 3 महिनासम्म कायम रहने टेलिकमले जनाएको छ।
अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर टेलिकमले आफ्ना उपभोक्तालाई Facebook package, day and night data package र नाइट डेटा प्याकेज लगायतका अफरहरू दिएको हो। फेसबुक प्याकेज अन्तर्गत 22 रुपियाँ 60 पैसामा 5 दिनसम्म 24 घण्टा उपभोग गर्न पाउने गरी 100 एमबी डाटा उपलब्ध गराइएको छ। त्यसैगरी day and night data package अन्तर्गत 100 रुपियाँमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म 500 एमबी र बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म 100 एमबी डाटा 7 दिनसम्म उपभोग गर्न पाइनेछ। नाइट डाटा प्याकेज अन्तर्गत 45 रुपियाँमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म 507 दिनसम्म र 90 रुपियाँमा राति 10 बजेदेखि बिहान 6 बजेसम्म उपभोक्ताहरूले 1200 एमबी डाटा 15 दिनसम्म उपभोग गर्न पाउनेछन्।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। पाल्पामा यस आर्थिक वर्षका लागि सम्पूर्ण बजेट आए पनि पुँजीगत तर्फको बजेट सबै खर्च हुन नसक्ने लक्षण देखा परेको छ। जिल्लाको लागि विनियोजित पुँजीगत रकम 1 अर्ब 80 करोड रुपैयाँ मध्ये गत फागुन 9 गतेसम्म 46% मात्र खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। कार्यालयका अनुसार जम्मा 48 करोड 53 लाख रुपैयाँ मात्र खर्च भएको छ।
समयमा बजेट खर्च गर्ने गरी अख्तियारी आए पनि जिल्लामा विकराल समस्याको रूपमा रहेको निर्माणजन्य सामग्रीको अभावका कारणले बजेट कार्यान्वयनका लागि समस्या सृजना भएको हो। केही योजना तथा परियोजनामा निर्माण व्यवसायको कारणले बजेट कार्यान्वयनमा समस्या देखा परेको कोष तथा लेखा नियन्त्रण कार्यालय पाल्पाले जनाएको छ। आर्थिक वर्ष सकिन लाग्दा बजेट सिध्याउने उद्देश्यले गरिएको विकास राम्रो र दिगोपन हुनेमा सर्वसाधारणले आशंका व्यक्त गर्दै आएका छन्। समयमा बजेट स्वीकृत भए पनि नीतिगत रूपमा समस्या विद्यमान छन्। सडक, सिँचाइ जस्ता विकास कार्यहरूबाट हुने काम अन्तर्गत टेन्डर प्रक्रियामा कठिन हुने गर्दछ। अर्कोतर्फ टेन्डर भए पनि निर्माण कम्पनीले समयमा काम सम्पन्न गर्न नसक्ने जस्ता समस्याले बजेट कार्यान्वयनमा समस्या देखा परेको कोष तथा लेखा नियन्त्रण कार्यालय पाल्पाले जनाएको छ। समयमा बजेट अख्तियारी प्राप्त भए पनि बजेट कार्यान्वयनका लागि सम्बन्धित कार्यालय निर्माण व्यवसायको कारणले गर्दा जिल्लामा प्राप्त ठूलो धनराशि हरेक वर्ष फ्रिज भएर जाने गरेको छ।
भाषण र नारामा विकास निर्माणलाई प्राथमिकता राखे पनि इच्छा शक्ति र जिम्मेवारी बोधको अभाव मुलुकको विडम्बना बनेको छ। 5 वर्ष अघिदेखि निर्माण थालिएका इलामका 4वटा पक्की पुल यसको एउटा दृष्टान्त हो। इरौटार र झापाको बाहुनडागी जोड्ने सुकेनिन्दा पुल, दानाबारीमा निर्माणाधीन गरुवा पुल, सुखानी पुल र मेची राजमार्गमा पुवा खोलामा निर्माण थालिएको पुल 5 वर्षभन्दा बढी समय भइसक्दा पनि अझै सम्पन्न हुन सकेको छैन। समयमा पुल नबन्दा 50,000 भन्दा बढी स्थानीय बासिन्दा प्रत्यक्ष प्रभावित भएका छन्। एक रिपोर्ट।
2 वर्षमा काम सक्ने गरी आर्थिक वर्ष 2067-68 मा थालिएको सुकेनिन्दा खोलाको पुलका लागि पिलर गाडेर स्ल्याब हाल्ने काम मात्र सम्पन्न भएको छ। दुईतर्फ एप्रोच रोड र तटबन्धको कार्य अझै बाँकी छ। 2 करोड 6 लाखमा ठेक्का सम्झौता गरी पुल निर्माण कार्य सुरु गरेको सुरुचु थोदुङ जेबी र डिभिजन सडक कार्यालयको मिलेमतोमा समयमा काम नगरेको स्थानीयको आरोप छ।
जुन यो समयमा यो गौरा पुल लागिदिएको भए चाहिँ यहाँ सयौँ मानिसको चाहिँ के अरे बिघा जग्गा जमिन खेती बगाउने थिएन। अब यहाँ देखिरहेका छौँ, जबकि यहाँ बिचमा चाहिँ यो पुललाई अब पुल बिचमा बर्खायाममा चाहिँ लगाए के अरे काम थाल्यो, थालेपछि मुनि एउटा टेको लाउनको लागि ढुङ्गा गिटी बालुवा लाउनु पर्यो। अनि यहाँ बिचमा जुन खोला बोक्ने बाटो छेकेर पूर्वपट्टि मात्रै पश्चिमपट्टि खोलिएको थियो, त्यहाँबाटै जाँदाखेरि चाहिँ अब के हो भने मूल पानी उता गएपछि पश्चिम भित्तातिर ठोकियो।
यस्तै मेची राजमार्गको वैकल्पिक मार्ग दानाबारी चिसापानी राजदुबाली सडक खण्डमा निर्माणाधीन गुरुवा पुलले समेत गति लिन सकेको छैन। 1 करोड 86 लाखको लागतमा 2069 सालबाट निर्माण थालिएको 50 मिटर लामो गरुवा पुलको स्ल्याब हाल्ने काम समेत पूरा भएको छैन। सुरुमा पुलको काम तीव्र गतिमा भए पनि पछि भने ठेकेदार कम्पनीले पुल निर्माणमा खासै चासो नराखेको हो। सोही समयमा ठेक्का सम्झौता गरी निर्माण सुरु भएको इलामको दानाबारी र झापाको खुदुनाबारी जोड्ने 25 मिटर लामो सुखानी पुलको अवस्था पनि उस्तै नै छ। सम्झौता अवधिमा पुल बन्न नसक्दा त्यस क्षेत्रका कृषि उत्पादनले बजार पाउन सकेको छैन भने गाउँका मानिसहरूको वर्षातको समयमा बजारसम्म पुग्न जोखिम मोल्नु परेको छ। पुल नहुँदा इलामको दक्षिणी क्षेत्रमा उत्पादन भएका कृषिजन्य वस्तुहरू पनि बारीमा नै कुहिने गरेका छन्। ठेकेदार कम्पनीले कछुवा गतिमा काम गर्दा स्थानीय क्याम्पस र विद्यालयको पढाइ पनि प्रभावित हुने गरेको छ। यसरी अलपत्र अवस्थामा रहेको पुल निर्माणको म्याद थप भएको समेत 2 वर्ष बित्न लाग्दा समेत तीव्र गतिमा काम नहुँदा पुल निर्माण सम्पन्न हुनेमा थप संशय उत्पन्न भएको छ, जसले गर्दा प्रभावित क्षेत्रका बासिन्दा थप प्रताडित बन्ने अवस्था छ। न्युज 24 का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमल सिन्हाको रिपोर्ट।
रोजगारी र मनज्ञ धन कमाउन विदेशिनी युवाहरूलाई चुनौती दिँदै रौतहटका एक युवाले पोल्ट्री फर्म सञ्चालन गरेर वार्षिक लाखौं आम्दानी गर्न सफल भएका छन्। आफ्नो फर्मबाट उत्पादित कुखुराको अन्डा रौतहटमा मात्र नभई बारा र सर्लाहीसम्म पुर्याउन सफल हुने धेरैलाई रोजगारी दिन समेत सफल भएका छन्।
मन हुनेका लागि धन यही छ भने चाहिँ रौतहटका चन्द्रनिगापुरका युवा फिरोज श्रेष्ठले 2070 सालदेखि सञ्चालन गरेको IS poultry फर्ममा लेयर्स जातको कुखुराबाट अन्डा उत्पादन गरेर लाखौं आम्दानी गर्न सफल भएका छन्। 16 कट्टा क्षेत्रफलमा सञ्चालन गरेको पोल्ट्री फर्ममा 10,000 लेयर्स जातका कुखुरा रहेको र दैनिक 8,000 अन्डा दिने गरेको युवा व्यवसायी श्रेष्ठको भनाइ छ। उत्पादन भएको अन्डा बारा र सर्लाहीसम्म खपत हुने गरेको र बजार व्यवस्थापनमा समस्या नरहेको श्रेष्ठ बताउनुहुन्छ।
मैले यो व्यवसाय सुरु गर्नुको कारण चाहिँ जस्तो हाम्रो रौतहट जिल्लामा ब्रोइलर कुखुराहरूको उत्पादन चाहिँ धेरै नै भएको हो, तर लेयर्स अन्डा उत्पादन गर्ने चाहिँ व्यवसायहरू चाहिँ खास गरी गाउँघरमा चाहिँ 500 1000 पाल्नेहरू चाहिँ धेरै नै भए। तर यसलाई व्यवसायीकरण गरेर चाहिँ दुई पैसा चाहिँ यसबाट चाहिँ मुनाफा आर्जन गर्न सकिने पेसा हो भन्ने चाहिँ मैले बुझेर मैले चाहिँ यसलाई चाहिँ अलिकति व्यवसाय हिसाबले आफूले चाहिँ अलिकति बायोसेक्युरिटीहरू अपनाएर स्टाफहरू मेरोमा 5-7 जना रोजगार पनि छन्। त्यही गरेर चाहिँ मैले अहिले मेरोमा 10,000 लेस कुखुरा अन्डाको उत्पादन हुँदै आएको छ। अब बजार भन्नुहुन्छ भने यसले हाम्रो रौतहट जिल्ला धान्न सकेको छ अहिलेसम्म।
लेयर जातको कुखुराले 4.5 महिनादेखि अन्डा दिन सुरु गर्दछ। चल्ला खरिददेखि अन्डा उत्पादन सुरु हुँदासम्म एक कुखुरामा 700 सम्म लगानी हुने गर्दछ। तर पोल्ट्री फर्ममा पशु कार्यालय गौरबाट प्राविधिक तथा अन्य सहयोग समेत नपाएको गुनासो व्यवसायी श्रेष्ठको छ। अर्कोतर्फ कुखुराको बिमा नहुने गरेकोले व्यवसाय मर्कामा परेकोले बिमाको व्यवस्था गर्नुपर्ने माग समेत उहाँको छ। रौतहटका युवाहरू पशुपालनतर्फ आकर्षित भए पनि उनीहरूले सरकारी स्तरबाट यथोचित सेवा सुविधा नपाउने गरेको गुनासो पनि श्रेष्ठको छ। सरकारले व्यवसायमा लागेका युवाहरूलाई प्रोत्साहन गर्न सके वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्या घट्ने मात्र नभई युवाहरू मुलुकभित्रै उत्पादनशील कर्ममा लाग्ने निश्चित देखिन्छ।
मंगलबार नेप्से परिसूचक 16.85 अङ्कले घटेर बजार 1341.56 अङ्कमा कारोबार भएको छ।
कारोबारमा आएका सबै समूह ओह्रालो लाग्दा समग्र शेयर बजारमा नकारात्मक प्रभाव परेको छ। आज कारोबारमा आएका मध्ये बीमा समूहको परिसूचक सबैभन्दा बढी 74.57 अङ्कले घटेको छ। त्यस्तै होटल 42.44, ब्याङ्किङ समूह 19.8, विकास ब्याङ्क 14.82 र उत्पादन 7.45 अङ्कले ओह्रालो लागेको छ। त्यस्तै जलविद्युत 7.3, अन्य 2.89 र फाइनेन्स समूह 0.63 अङ्कले घटेको छ।
मंगलबार 140वटा कम्पनी कारोबारमा आएका थिए। ती कम्पनीको 7,94,000 किता सेयरबाट 41 करोड 96 लाखको कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निजी ब्याङ्कहरूलाई जनताप्रति उत्तरदायी हुन प्रधानमन्त्री दाहालको सुझाव। जनतामुखी नहुने ब्याङ्कहरूलाई सरकारले कारवाही गर्ने। मुलुकको समग्र वातावरण सहज बन्दै जाँदा नेपाल र भारतको मूल्य वृद्धि समान बन्यो। नेपालमा देखिएको मूल्य वृद्धि मध्ये चिनी सबैभन्दा उच्च तहमा। पाल्पामा आर्थिक वर्षका लागि सम्पूर्ण बजेट आए पनि पुँजीगत तर्फको बजेट खर्च भएन। समयमा बजेट स्वीकृत भए पनि नीतिगत समस्या देखियो। 5 वर्ष अघिदेखि निर्माण थालिएका इलामका 4वटा पक्की पुलको निर्माण कार्य अलपत्र। समयमा पुल नबन्दा 50,000 बढी स्थानीय बासिन्दा प्रताडित। र मंगलबार नेप्से परिसूचक 16.85 अङ्कले घट्यो। दिनभरिमा 41 करोड 96 लाख माथिको सेयर कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।